नमस्कार, मेरो देवका भुर्तेल युट्युब च्यानल देवका भ्लगमा हजुरहरूलाई धेरै स्वागत छ। म 47 वर्ष अघि भएँ। अहिले म धेरै समयपछि मेरो आफू जन्मेको ठाउँ पहाड पैहटिया पुछारा फिल्तुम पुछारा भन्ने ठाउँमा जानलाई, आफू म जहाँ जन्मेँ त्यो ठाउँमा जानको लागि मैले धेरै समय, म लगभग 7.5 वर्षकी थिएँ होला त्यतिखेर म बुवा आमाहरूसित त्यो ठाउँबाट यहाँ नवलपरासी जिल्लाको चोरमारा तल बरुवा भन्ने ठाउँमा आएकी थिएँ। म अब 39 वर्षपछि त्यो ठाउँमा जाने मलाई मौका मिल्यो र मैले त्यसै भएर भोलि बिहान जानको लागि आज हजुरहरूलाई यो सानो क्लिप भोलि भ्याइन्छ कि भ्याइँदैन भनेर बनाउन लागेकी छु। हजुरहरूले यो भिडियो अन्त्यसम्म नछुटाइकन हेरिदिनु होला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुलिदिनु होला। हजुरहरू सबैलाई धेरै धन्यवाद। पहाडको यात्रामा जान लागेको, त्यही भएर के छ कस्तो छ थाहा छैन। हजुरहरूलाई यो भिडियोमा मैले अन्त्यसम्म देखाउने छु, लास्टसम्म हेरिदिनु होला। सबैलाई धेरै धन्यवाद।
ए।
यहाँ आफ्नो जन्मघर जान लागेको यो बायाँटारी भन्ने ठाउँमा आइपुगेकी छु। हजुरहरूले यसलाई यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला। कस्तो रहेछ त भन्दाखेरि यस्तो रहेछ यहाँ उकालो र ओह्रालो। म त डराएर जुत्ता खोलेर हिँडेछु।
यो बाँयटारी हो साथीहरू, बाँयटारी भन्ने ठाउँ मेरो पहिला पहाड घर, म जन्मेको ठाउँमा जानलाई यहाँ स्टेसन, बस स्टेसन हो यो हाम्रो पुरानो। म 47 वर्षकी भएँ, 7 वर्ष 7.5 वर्षकी हुँदाखेरि पुगेकी थिएँ मधेस चोरमारा बरुवा भन्ने ठाउँमा बुवा आमासित। त्यतिखेरैदेखिको यहाँ आउन मन लागिरहेको थियो, त्यही भएर यो पहिलोपटक यो 47 वर्ष जुरो मेरो लागि यो मेरो अभाग्यको कुरा हो। हजुरहरूले पनि यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र मन परेमा सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला। हजुरहरू सबैलाई धेरै धन्यवाद। अब यो भिडियोतर्फ नै लागौँ है त, कस्तो छ के छ भनेर अन्त्यसम्म हेरिदिनु होला। नाति यो आँधी खोलो नि त, हो त हामी टुरिस्ट भएर आएको भन्नुहुन्छ, कहाँ के हो केही थाहा छैन।
अब जुत्ता लाउ
त्यही टुरिस्ट लाउँदिनँ म त, उकालो छन्जेल त। अब उता पारिपट्टि लाउने हो के?
जुत्ता लाएर हिँड्छ।
कता हिँडेको के यो साइडमा हो? पहाडको हावापानी कति निलो आकाश, सङ्लो पानी, आँधी खोला बगिरहेको छ वरिपरि। बाँयटारीको बजारको दृश्य सानो छ, राम्रो छ।
अन्त अनि फेरि सुन न, फेरि जाने बित्तिकै गएको 10 मिनट हो।
ल ओहो, पहाड आउनलाई आफ्नो हटिया पर्वत पुछारको लागि हाम्रो नजिकको स्टेसन यो बाँयटारी भन्ने ठाउँमा हामी आइपुगेका छौँ। यहाँको दृश्य चाहिँ यस्तो रहेछ अहिलेको हालसालको। यो हाम्रो भान्जा बाबुको घर हो, कान्छी फुपू दिदीको छोरा। पहाड बाँयटारी भुँडीकोट भन्ने ठाउँमा।
अलि छिटो दौडाइस् के।
सुस्त गरे
ल भिडियोग्राफर म हो है।
हामीले भात त होटेलमा खाएको पनि है, यहाँ पो सँगै बसेर खाएको बनाउनु खोजेको।
त्यही त
यता अँध्यारो छ ठिकै।
ल कस्तो रहेछ त भात?
मिठो, एकदमै मिठो।
गाई भैँसी दुहुँदा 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 पहाडको दुध यस्तो राम्रो गुहार गुहार गुहार। ल वस्तुलाई मजाले आगोमा पकाएर भक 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 उम्लियो। यस्तो आगो देख्न नि रहर हुन्छ यहाँ पहाडमा, यस्तो राम्रो। ए पहाडमा यसरी डाले घाँस गाई बस्तुले खुवाएर भैँसीहरू मजासित ल कसरी खाए। उता अर्को पाडी छ, लामो हो, 10-15 दिनको अरे। कतो राम्ररी बसेको भिडियो